नमस्कार। आज हामी नेपाली राजनीतिको एउटा निकै महत्त्वपूर्ण अवधारणामा अलिकति गहिरिएर कुरा गरौँ है त। जनताको बहुदलीय जनवाद, जसलाई छोटकरीमा जबज भनिन्छ, यो नेकपा एमालेको मार्गदर्शक सिद्धान्त पनि हो। जननेता मदन भण्डारीले यसलाई अघि सार्नु भएको थियो। हाम्रो आजको यो विमर्श चाहिँ ईश्वर तिमल्सेनाको एउटा लेख छ, जनताको बहुदलीय जनवाद र यसका मुख्य विशेषता भन्ने, त्यसमा आधारित छ। उहाँले पनि केन्द्रबिन्दु र युग्यानटेली.com जस्ता अरू स्रोतहरू उल्लेख गर्नुभएको छ। हाम्रो उद्देश्य के हो भने यो सिद्धान्त खासमा के हो, यसका ती 14वटा विशेषताहरू के के हुन्, अनि अझ महत्त्वपूर्ण कुरा यसले कसरी त्यो बेलाको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक प्रतिस्पर्धामा ल्याउन खोज्यो, त्यो बुझ्ने प्रयास गर्नेछौँ। एक किसिमले कम्युनिज्म र लोकतन्त्रलाई नेपालको सन्दर्भमा जोड्ने सूत्र भन्न मिल्ला।
अवश्य, तपाईँले ठ्याक्कै भन्नुभयो। यो त्यो बेलाको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक प्रक्रियासँग जोड्ने एउटा भनौँ न निकै नै महत्त्वपूर्ण वैचारिक पहल थियो। र यसको जग नै पहिलो विशेषता नै संविधानको सर्वोच्चता हो।
ए, पहिलो विशेषता संविधानको सर्वोच्चता।
हो। यसको मतलब के हो भने देशको मूल कानुन, त्यो भनेको संविधान, त्यो नै सबैभन्दा माथि। कुनै व्यक्ति, कुनै समूह, पार्टी, कोही पनि संविधानभन्दा माथि हुँदैन। सबैले यसलाई मान्नै पर्छ। सबै काम कारवाही संविधानको त्यो परिधिभित्र रहेर गर्नुपर्छ।
यसले गर्दा त्यो मनपरी गर्ने कुरा रोकियो होइन त?
एकदम। सत्ताको स्वेच्छाचारिता रोक्ने अनि नागरिक अधिकार सुरक्षित गर्ने। वास्तवमा यो त स्वतन्त्र न्यायपालिका र विधिको शासनको पनि त आधार हो नि।
संविधानलाई माथि राखेपछि समाज चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा आयो। दोस्रो विशेषता बहुलवादी खुला समाज। यसले के भन्छ होला, यो अलि व्याख्या गर्नु पर्ला कि?
निश्चय नै। यो बहुलवादी खुला समाज जबजको अर्को निकै महत्त्वपूर्ण खम्बा हो। यो त परम्परागत बन्द समाजको ठिक उल्टो भयो। यसले के मान्छ भने समाजमा एउटै मात्र विचार, एउटै धर्म, संस्कृति वा राजनीतिक धार हुँदैन, अनेक हुन्छन्।
हो त नि।
र ती सबैको समान अस्तित्व हुनुपर्छ, सम्मान हुनुपर्छ। जबजले यो विविधतालाई कमजोरी होइन, शक्ति मान्छ। हरेक व्यक्तिले मतलब राष्ट्र र समाजको बारेमा सोच्न, बोल्न, आफ्नो विचार राख्न पाउनुपर्छ स्वतन्त्र रूपले।
सहिष्णुताको कुरा आयो है।
एकदम। सहिष्णुता, संवाद, सहकार्य। यस्तो समाज नै गतिशील हुन्छ। नेपाल जस्तो यति धेरै जातजाति, भाषा, संस्कृति भएको देशलाई त यो झनै मिल्ने कुरा भयो।
तर व्यवहारमा त कहिलेकाहीँ दलहरूबीच अलि असहिष्णुता देखिन्छ नि।
हो, त्यो चुनौती छ। स्रोतले पनि त्यो कुरा औँल्याएको छ। व्यवहारमा त्यो निषेधको राजनीतिले यो सिद्धान्तलाई कमजोर बनाउन खोज्छ। यो एउटा समस्या चाहिँ छ।
खुला समाज भयो, अब शक्ति सन्तुलनको कुरा पनि त आउला। तेस्रो विशेषता शक्ति पृथकीकरणको सिद्धान्त। यसले के भन्छ?
हो, यो लोकतन्त्रको आधारभूत संरचना नै भयो। यसको मूल कुरो के हो भने राज्यको शक्ति, जस्तो कानुन बनाउने, लागू गर्ने, व्याख्या गर्ने,
विधायिका, कार्यपालिका, न्यायपालिका।
हो, त्यो शक्ति एउटै व्यक्ति वा निकायमा थुप्रिनु भएन। केन्द्रित भयो कि तानाशाही जन्मिन्छ, नागरिक अधिकार खोसिन्छ। त्यसैले जबजले के भन्यो भने यी शक्तिहरू छुट्टा छुट्टै अङ्गमा बाँडिनुपर्छ अनि एकअर्कालाई नियन्त्रण र सन्तुलन पनि गर्नुपर्छ।
जस्तो संसदले कानुन बनाउने,
सरकारले लागू गर्ने, अदालतले व्याख्या गर्ने। यसले लोकतन्त्रको ग्यारेन्टी गर्छ। तर कहिलेकाहीँ अब नेपालकै सन्दर्भमा पनि कार्यपालिकाले अलिकति न्यायपालिकातिर हस्तक्षेप गर्न खोज्यो कि भन्ने आरोप लाग्छ नि।
हो, सुनिन्छ।
हो, त्यस्तो काम चाहिँ यो सिद्धान्तको मर्म विपरीत भयो।
शक्ति बाँडियो, ठिक छ, तर व्यक्तिको अधिकार नि। चौथो विशेषता मानव अधिकारको रक्षामा केन्द्रित छ। यसलाई कसरी हेर्छ जबजले, खास गरी त्यो कम्युनिस्ट पृष्ठभूमिमा?
यो महत्त्वपूर्ण प्रश्न हो। जबजले मानव अधिकारलाई निकै नै प्राथमिकता दिएको छ। नागरिकका आधारभूत अधिकारहरू छन् नि, जस्तो जीवनको अधिकार, स्वतन्त्रता, विचार र अभिव्यक्तिको अधिकार, धर्म, संस्कृति, शिक्षा, स्वास्थ्य। हो, यी सबैलाई समाजवादसम्म पुग्ने बाटोको अभिन्न अङ्ग मानेको छ। सिद्धान्त कम्युनिस्ट भए पनि जबजले मानव अधिकार रक्षालाई केन्द्रमा राख्छ। यसलाई कुण्ठित गर्नै हुँदैन भन्ने मान्यता छ। पहिलेका कतिपय कम्युनिस्ट अभ्यासमा राज्य अलि हावी हुन्थ्यो कि भन्ने थियो, तर जबजले व्यक्ति र उसको स्वतन्त्रतालाई महत्त्व दिन्छ।
ए, मानिस स्वतन्त्र भए समाज स्वतन्त्र हुन्छ भन्ने जस्तो।
हो, त्यस्तै। तर फेरि अधिकार मात्रै भनेर पनि भएन। अधिकारसँगै कर्तव्य र जिम्मेवारी पनि आउँछ। अराजकता वा दण्डहीनता चाहिँ स्वीकार्य हुँदैन।
मानव अधिकार, खुला समाज भयो। अब राजनीतिक प्रतिस्पर्धाको कुरा आयो। पाँचौं विशेषता बहुदलीय प्रतिस्पर्धा प्रणाली। यो त झन परम्परागत कम्युनिस्ट धारबाट ठुलै फड्को होइन र?
एकदमै। यो त जबजको भनौँ न सबैभन्दा क्रान्तिकारी र चिनिने विशेषतामध्ये पर्छ। यसले के गर्यो भने समाजमा विभिन्न राजनीतिक दल हुन्छन् भनेर स्वीकार्नै मात्र होइन, उनीहरू बीच स्वतन्त्र र निष्पक्ष प्रतिस्पर्धा हुनैपर्छ भन्ने मान्यता स्थापित गर्यो।
पहिले त एकदलीय प्रणाली वा अग्रदस्ताको कुरा हुन्थ्यो नि है?
हो नि, तर जबजले भन्यो समाजमा फरक वर्ग, विचार, स्वार्थ हुन्छन्, त्यसलाई प्रतिनिधित्व गर्ने दलहरू हुनु त स्वाभाविक हो। मदन भण्डारीको तर्क नै के थियो भने एउटै पार्टीको एकाधिकारले समाजलाई स्थिर होइन जड बनाउँछ, मतलब अगाडि बढ्न दिँदैन।
ए,
त्यसैले उहाँले भन्नुभयो कम्युनिस्ट पार्टी पनि खुला प्रतिस्पर्धामा जानुपर्छ, आफ्ना नीति कार्यक्रम लिएर जनतामा जाने अनि जनअनुमोदनबाटै शक्ति लिने। यसले कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक मूलधारमा ल्याउने ढोका खोल्यो भन्नुपर्छ।
प्रतिस्पर्धा भनेपछि त चुनाव त चाहियो नै। छैटौं विशेषता आवधिक निर्वाचनले यही भन्छ होला।
ओ, बहुदलीय प्रतिस्पर्धाको स्वाभाविक र अनिवार्य प्रक्रिया नै आवधिक निर्वाचन हो। लोकतन्त्र भनेको त जनताको निरन्तर स्वीकृतिमा चल्ने प्रणाली हो नि। एकपटक जितेर सधैँलाई भएन।
हो,
जबजले निश्चित अवधिमा जस्तो 4 वा 5 वर्षमा चुनाव हुनै पर्छ भन्ने कुरालाई लोकतान्त्रिक अभ्यासको आधार मान्यो। चुनावबाटै त जनताले प्रतिनिधि छान्छन्, सरकार बनाउँछन्, हटाउँछन्, शासकहरूलाई जवाबदेही बनाउँछन्।
जनताको सार्वभौम सत्ता प्रयोग गर्ने माध्यम भयो।
हो, तर अब आजभोलिको यथार्थ हेर्दा चुनाव अलि महँगो हुँदै गयो, हैन? पैसा, शक्तिको दुरुपयोग बढ्यो, नकारात्मक प्रचारबाजी हावी भयो।
त्यो त समस्या छ।
हो, यस्ता विकृतिले आवधिक निर्वाचनको मर्मलाई नै कमजोर बनाइरहेको छ। जबजको सिद्धान्तले त यस्ता कुरा हटाएर चुनाव स्वच्छ र निष्पक्ष हुनुपर्छ भन्छ।
चुनावपछि सरकार बन्छ, तर सबैले त जित्दैनन्। सातौं विशेषता आयो बहुमतको सरकार र अल्पमतको विपक्ष। यसले यो अवस्थालाई कसरी हेर्छ, विपक्षको भूमिका नि?
यो पनि लोकतान्त्रिक प्रणालीको एउटा राम्रो पक्ष हो जसलाई जबजले अँगालेको छ। चुनावपछि जसले बहुमत ल्यायो उसले सरकार चलाउँछ, आफ्ना नीति लागू गर्छ।
तर हार्नेको भूमिका के त?
हो, त्यही जसले बहुमत पाएन, मतलब अल्पमतमा पर्यो, उनीहरूको भूमिका सकिँदैन। उनीहरू वैधानिक प्रतिपक्षी हुन्छन्। जबजले बलियो र रचनात्मक प्रतिपक्षलाई लोकतन्त्रको अनिवार्य अङ्ग मानेको छ।
सरकारलाई निगरानी गर्ने,
हो, सरकारको काम हेर्ने, गलत भए आलोचना गर्ने, राम्रो गर्न सुझाव दिने, सरकारलाई सधैँ जनताप्रति उत्तरदायी बनाइराख्ने। लोकतन्त्रमा प्रतिपक्षलाई शत्रु ठान्नु हुँदैन, बरु वैकल्पिक विचार र निगरानी गर्ने निकायको रूपमा सम्मान गर्नुपर्छ।
बहुमत र अल्पमत बीच सन्तुलन।
बहुमतले शासन गर्ने, अल्पमतले रचनात्मक प्रतिवाद गर्ने, यो सन्तुलित व्यवस्थाले नै लोकतन्त्रलाई जीवन्त राख्छ। निषेध होइन, सहकार्य र प्रतिस्पर्धा हुनुपर्छ भन्ने जबजको मान्यता हो।
हामीले संविधान, समाज, शक्ति सन्तुलन, अधिकार, प्रतिस्पर्धा, चुनाव, सरकार विपक्षको कुरा गर्यौं। यी सबैलाई जोड्ने तत्त्व के होला? आठौं विशेषता कानूनको शासन। यसले के भन्छ?
कानूनको शासन मतलब रुल अफ ल। यो चाहिँ यी सबै लोकतान्त्रिक कुराहरूलाई चलाउने आधारभूत सिद्धान्त भयो। यसको सिधा अर्थ हो देश कानूनले चल्छ, कुनै व्यक्तिको इच्छा वा आदेशले होइन।
सबैलाई एउटै कानून।
हो, कानून सबैलाई बराबर, सामान्य नागरिक होस् वा प्रधानमन्त्री, कोही पनि कानूनभन्दा माथि छैन। राज्यको हरेक काम, हरेक निर्णय, प्रक्रिया कानून अनुसार, विधि अनुसार हुनुपर्छ। जबजले यसलाई त्यो मनपरी, भ्रष्टाचार, नातावाद, कृपावाद जस्ता नराम्रा कुरा रोक्ने अनि समाजमा समानता, न्याय र सुव्यवस्था ल्याउने अनिवार्य शर्त मानेको छ।
यसका लागि त निष्पक्ष अदालत चाहियो, हैन?
हो, स्वतन्त्र र निष्पक्ष न्यायपालिका, जवाफदेही कार्यपालिका अनि कानून मान्ने नागरिक समाज, यी सबै चाहिन्छ।
अहिलेसम्मका विशेषताहरू त धेरैजसो स्थापित लोकतान्त्रिक मान्यता जस्तै लाग्यो, तर नौौं विशेषता अलि फरक सुनिन्छ है, जनताको जनवादी व्यवस्थाको सुदृढीकरण। यो के हो? समाजवादतिरको संकेत हो कि?
हो, यो विशेषताले जबजको त्यो समाजवादी लक्ष्यतिरको झुकाव देखाउँछ, तर बाटो अलि फरक छ। जनताको जनवादी व्यवस्था भन्नाले मूलत अहिले हामीले अभ्यास गरिरहेको यही बहुदलीय लोकतान्त्रिक प्रणाली नै हो, तर यसलाई राजनीतिक प्रणाली मात्र नभएर सामाजिक आर्थिक परिवर्तनको चरणको रूपमा बुझ्नु पर्यो।
ए, यसलाई बलियो बनाउने।
यसको सुदृढीकरण गर्नु भनेको यो व्यवस्थालाई अझै बलियो बनाउँदै लाने अनि यसै मार्फत समाजमा रहेका ती पुराना सामन्तवादका अवशेष, शोषण, उत्पीडन, असमानतालाई बिस्तारै हटाउँदै जाने। यो चरणमा नयाँ प्रगतिशील उत्पादन सम्बन्ध विकास गर्ने, राष्ट्रिय पुँजी बनाउने, सामाजिक न्याय, समानता कायम गर्ने अनि श्रमजीवी वर्गको हितमा काम गर्ने लक्ष्य राखिन्छ।
तर कसरी? क्रान्तिबाट कि?
होइन, त्यही त महत्त्वपूर्ण कुरा। जबजले यो परिवर्तन हिंसात्मक क्रान्तिबाट होइन, बरु यही लोकतान्त्रिक प्रक्रिया, चुनाव, जनसहभागिताबाटै बिस्तारै हासिल गर्दै समाजवादको आधार बनाउने कुरा गर्छ।
आर्थिक पाटोमै जाँदा दशौं विशेषता विदेशी पुँजी र प्रविधिबारे छ। अहिलेको यो भूमण्डलीकरणको जमानामा यसमा जबजको के दृष्टिकोण छ? खुला बजार कि नियन्त्रण?
जबजले यसमा अलि सन्तुलित बाटो लिएको देखिन्छ। यसले पुरै ढोका बन्द गर्दैन, किनभने नेपाल जस्तो विकासशील देशलाई विकास निर्माण, पूर्वाधार, रोजगारीका लागि विदेशी लगानी, प्रविधि चाहिन सक्छ। यो यथार्थलाई मानेको छ।
तर जथाभावी ल्याउने पनि होइन होला।
होइन, अन्धाधुन्द विदेशी पुँजी भित्र्याउने कुरा गर्दैन। जोड केमा छ भने विदेशी लगानी र प्रविधि राष्ट्रिय हित, आवश्यकता र प्राथमिकता हेरेर देशको सार्वभौमिकता र आर्थिक स्वाधीनतामा असर नपर्ने गरी मात्रै ल्याउनुपर्छ। यसले राष्ट्रिय उद्योग र आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरालाई प्राथमिकता दिन्छ। विदेशी लगानी सहयोगी हुन सक्छ, तर त्यसमै पुरै भर पर्यो भने त देश पराधीन हुन्छ भन्नेमा जब सचेत देखिन्छ। मूल जोड स्वावलम्बनमा छ।
11औं विशेषता क्षतिपूर्ति भन्ने छ। यो शब्द सुन्दा अलि अनौठो लाग्यो। के भन्न खोजेको होला? कसलाई क्षतिपूर्ति दिने?
हो, यो शब्द अलिकति अस्पष्ट लाग्न सक्छ, तर स्रोतले प्रष्ट पारेको छ। यहाँ क्षतिपूर्तिको अर्थ त्यो चलनचल्तीको जस्तो गल्ती वा नोक्सानीको बदलामा दिइने पैसा भन्ने होइन।
अनि सामन्तीलाई जग्गा लिए बापत दिने पनि होइन।
होइन, त्यो पनि होइन, बरु यसको आशय फरक छ। जबजले के भन्छ भने नयाँ समाज बनाउँदा पुरानो शोषण गर्ने वर्ग जस्तो सामन्ती, उनीहरूको सम्पत्ति नियन्त्रण गर्ने, तर समाजमा राम्रो योगदान गर्ने, उत्पादनशील काममा लागेका श्रम र सिप भएका वर्गलाई चाहिँ उत्पादनका साधन जस्तो जमिन, प्रविधि, पुँजीमा पहुँच पुर्याउन राज्यले सघाउनुपर्छ।
ए, भनेपछि उत्पादक शक्तिलाई प्रोत्साहन गर्ने।
हो, एक किसिमले सकारात्मक विभेद वा उत्पादक शक्तिलाई प्रोत्साहन भन्न मिल्यो। यसले पुरानो अनुत्पादक वर्गलाई निरुत्साहित गर्ने, नयाँ उत्पादक वर्गलाई अगाडि बढाएर अवसरको समानता ल्याउने लक्ष्य राख्छ। भूमि सुधार, सहुलियत ऋण जस्ता कार्यक्रम यसका उदाहरण हुन सक्छन्।
अब 12औं विशेषता विदेश नीतितिर लागौं। यसमा के भन्छ जबजले?
जबजको विदेश नीति पञ्चशीलका सिद्धान्तहरूमा आधारित छ। यो त नेपालको परराष्ट्र नीतिको परम्परागत आधार पनि हो।
ती 5 सिद्धान्तहरू है।
सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान, अनाक्रमण, एकअर्काको आन्तरिक मामलामा अहस्तक्षेप, समानता र पारस्परिक लाभ अनि शान्तिपूर्ण सहअस्तित्व। यसले नेपालको त्यो स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिलाई नै सैद्धान्तिक निरन्तरता दिन्छ। यसको मूल मर्म भनेको सबै देशसँग मित्रता, कसैसँग शत्रुता नगर्ने।
छिमेकीसँग सन्तुलित सम्बन्ध।
हो, विशेष गरी छिमेकीहरूसँग सन्तुलित र राम्रो सम्बन्ध राख्ने। राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानको रक्षा नै पहिलो लक्ष्य हो। अहिलेको यो जटिल भूराजनीतिमा विश्व शक्ति र छिमेकीसँग सन्तुलन राखेर राष्ट्रिय स्वार्थ जोगाउनु नै मुख्य चुनौती हो। जबजले यसमा मार्गदर्शन गर्न खोज्छ।
13औं विशेषता झनै चाखलाग्दो छ, नेतृत्व र अधिनायकत्वको पुनः परिभाषा। यसले त्यो पुरानो कम्युनिस्ट शब्दावलीलाई कसरी बदल्यो?
हो, यो जबजको अर्को मौलिक वैचारिक योगदान हो। यसले कम्युनिस्ट पार्टी कसरी चल्ने र राज्य सत्ता कस्तो हुने भन्ने पुरानो धारणा नै बदल्ने प्रयास गर्यो। पहिलो कुरा, यसले नेतृत्वलाई जन्मसिद्ध अधिकार वा कसैले दिएको पद मानेन, बरु प्रतिस्पर्धा, योग्यता, क्षमता र जनअनुमोदनबाट पाउने सेवा र उत्तरदायित्वको अवसर बन्यो।
नेताहरू शासक होइन सेवक हुन् भन्ने।
त्यही, नेता जनताप्रति जवाफदेही हुनुपर्छ। दोस्रो र अझ महत्त्वपूर्ण, यसले त्यो कम्युनिस्ट शब्दावलीमा धेरै प्रयोग हुने सर्वहारा वर्गको अधिनायकत्व, डिक्टेटरसिप अफ the proletariat भन्ने अवधारणालाई सिधै अस्वीकार गर्यो।
ए, त्यो शब्दै हटाइयो।
हो, मदन भण्डारीले भन्नुभयो यो शब्दले भ्रम ल्याउँछ, लोकतन्त्रसँग मिल्दैन। यसको सट्टा जनताको जनवादी राज्यसत्ता वा बहुदलीय प्रतिस्पर्धा अन्तर्गतको जनवादी शासन जस्ता शब्द प्रयोग गरौं भन्नुभयो। यसले पार्टीभित्र पनि व्यक्तिपूजा, गुटबन्दी, अधिनायकवादी प्रवृत्तिलाई रोकेर आन्तरिक लोकतन्त्र, सामूहिक निर्णय, आलोचना आत्मालोचनालाई बलियो बनाउने कुरा गर्यो।
र अन्तमा 14औं विशेषता, जुन यो पुरै सिद्धान्तको नामै भयो, जनताको बहुदलीय जनवाद। यसले यी सबै 13 वटालाई कसरी समेट्छ? यसको अन्तिम सन्देश के हो त?
हो, 14औं विशेषता भनेको वास्तवमा यी सबै विशेषताहरूको समष्टिगत रूप र सार हो। जनताको बहुदलीय जनवादलाई नेपाली कम्युनिस्ट आन्दोलनले मार्क्सवाद लेनिनवादका सिद्धान्तहरूलाई नेपालको विशिष्ट परिस्थितिमा, मतलब यहाँको सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक परिवेशमा सृजनात्मक रूपमा प्रयोग गरेर बनाएको मौलिक सिद्धान्त मानिन्छ।
यसको चुरो कुरो के हो त?
यसको चुरो कुरो के हो भने यसले समाजवादको लक्ष्य हासिल गर्ने बाटो त्यो पुरानो सोचे जस्तो एकदलीय शासन, बल प्रयोग वा क्रान्ति होइन, बरु शान्तिपूर्ण, लोकतान्त्रिक र प्रतिस्पर्धात्मक तरिकाबाट हुनुपर्छ भन्ने कुरा स्थापित गर्यो। वर्ग सङ्घर्षलाई पनि नकारेको होइन, तर त्यसलाई राजनीतिक, आर्थिक र वैचारिक प्रतिस्पर्धाबाट अघि बढाउनुपर्छ भन्ने मान्यता राख्यो।
मदन भण्डारीको एउटा भनाइ छ नि है?
एकदम सान्दर्भिक छ। उहाँले भन्नुभएको छ, हामी बन्द दार्शनिक सोचका होइनौँ, खुला लोकतान्त्रिक प्रतिस्पर्धाबाट समाजवाद निर्माण गर्न खोज्ने नेपाली कम्युनिस्ट हौँ। यसले नै जबजको मूल आत्मा लोकतान्त्रिक बाटोबाट समाजवादी लक्ष्यलाई प्रष्ट पार्छ।
ल, हामीले जबजका यी 14वटै विशेषताहरूमाथि निकै विस्तृत रूपमा विमर्श गर्यौं। अब यी सबैलाई समग्रमा हेर्दा ईश्वर तिमल्सेनाको लेख र अरू स्रोतका आधारमा यो सिद्धान्तको मूल चुरो र आजको सान्दर्भिकता के देखिन्छ त?
समग्रमा भन्नुपर्दा जनताको बहुदलीय जनवाद नेपाली राजनीतिको, खासगरी कम्युनिस्ट धारको एउटा महत्त्वपूर्ण वैचारिक संश्लेषण नै हो। यसले मार्क्सवाद लेनिनवादलाई नेपालको बहुलवादी समाज र लोकतान्त्रिक चाहनासँग जोड्ने एउटा पुलको काम गर्यो भन्न सकिन्छ। यसको ऐतिहासिक महत्त्व के हो भने यसले कम्युनिस्ट आन्दोलनलाई त्यो सम्भावित एकदलीय, बन्द र हिंसात्मक बाटोतिर जानबाट रोकेर शान्तिपूर्ण, बहुदलीय, प्रतिस्पर्धात्मक र लोकतान्त्रिक राजनीतिको मूल धारमा ल्याउन सैद्धान्तिक जग दियो।
हामीले छलफल गरेका विशेषताहरूले पनि त्यही देखाउँछन् है।
हो नि, संविधानको सर्वोच्चता, बहुलवाद, शक्ति पृथकीकरण, मानव अधिकार, बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन, विधिको शासन, यी सबै त आधुनिक लोकतन्त्रका आधारभूत मान्यता नै हुन्। तर जबजले लोकतन्त्रलाई केवल राजनीतिक प्रणालीमा मात्र सीमित राख्दैन, यसले सामाजिक न्याय, आर्थिक समानता, सांस्कृतिक रूपान्तरण मार्फत समाजवादको आधार बनाउने लक्ष्य पनि राख्छ। यो सिद्धान्त आज पनि नेपालको राजनीतिक स्थायित्व, आर्थिक समृद्धि र सामाजिक रूपान्तरणका लागि एउटा सान्दर्भिक वैचारिक मार्गचित्र हुन सक्छ भन्ने स्रोतहरूको भनाइ छ। यसले लोकतान्त्रिक बाटो हुँदै समाजवादसम्म पुग्ने एउटा मौलिक नेपाली मोडेल अघि सार्छ, जहाँ शासन जनताको, जनताकै हितमा र जनताद्वारा नै अनुमोदित हुन्छ।
यो निकै गहिरो र जानकारीमूलक विमर्श भयो, जबजका विभिन्न आयामहरूलाई स्रोतका आधारमा केलाउन पाइयो। अब अन्त्यमा श्रोताहरूलाई सोच्नका लागि एउटा प्रश्न छोडेर जाउँ कि जबजले लोकतान्त्रिक प्रतिस्पर्धाको बाटोबाट समाजवाद हासिल गर्ने जुन महत्वाकांक्षी लक्ष्य राखेको छ, व्यवहारमा ती दुई खुला लोकतान्त्रिक अभ्यास र समाजवादी उद्देश्यहरूबीच सन्तुलन कायम राख्न कस्ता चुनौतीहरू आउँदा रहेछन् होला, यो प्रश्नमा घोत्लिन सकिन्छ।